तपाईँ यो विश्वकपको सेमिफाइनल अर्जेन्टिना विरुद्ध इङ्ल्यान्डको हेर्नको लागि कहाँदेखि आउनुभयो?
म वर्ल्ड कपकै हेर्नलाई चाहिँ नेपालबाट आएको हो। अनि यसको लागि चाहिँ म ड्यालसबाट, टेक्सासबाट।
तपाईँको शुभ नाम?
हिम क्याप लामा, मिस्टर हिम पनि भन्छ सोसियल मिडियातिर चाहिँ।
हजुर। यो आजको म्याच कस्तो रह्यो?
आज नर्मली यसपालिको अर्जेन्टिनाको चाहिँ ग्रुप स्टेजलाई छोड्ने हो भने अलिकति ढुकढुक ढुकढुक जस्तै बनाएको छन्, यस्तै लागेको थियो भनौँ न। त्यसले चाहिँ पहिले नै हामीलाई चेतना दिइसकेको थियो कि तिमीहरूले डरे डरे गर भने जस्तै कमब्याक चाहिँ राम्रो गर्ने भएको त्यो त्यसमा ढुक्क थियो। तर डर चाहिँ लागिसकेको थियो, किनकि अब इङ्ल्यान्ड जस्तो टिम होइन, अनि त्यसपछि गएर मेसीको पहिलो गेम इङ्ल्यान्डसँगको, अनि अब म्याराडोनाको पालादेखि त्यो दिमागमा गएकोले गर्दा म्याराडोनाको गेम पनि मैले हेरेको थिएँ कि, अनि त्यसपछि ढुकढुक ढुक चाहिँ भएको थियो। तर पनि अब मेसी हो, अर्जेन्टिना हो, त्यसको फ्यान भएकोले गर्दा राम्रो लाग्यो।
तपाईँ मेसीको जर्सी लगाइरहनु भएको छ, मेसीको फ्यान भएर नै यहाँ आइपुग्नु भयो?
मेसी नै हो, मेसी नै हो, अर्जेन्टिना पनि हो पनि। किन म जोड्छु भने चाहिँ म चाहिँ म्याराडोनाको पनि फ्यान थिएँ र हुँ पनि। अनि त्यसपछि अब मेसीको त अभियसली हुने नै भयो, अनि विशेष गरी मेसी प्लस अर्जेन्टिना दुवै हो।
कतिवटा म्याच हेर्नुभयो यसपालि अर्जेन्टिनाको?
टोटल मैले 5वटा म्याच हेरेँ, अर्जेन्टिनाको दुईवटा कि तिनवटा हो, दुईवटा हेरेँ। अनि त्यसपछि गएर अब रोनाल्डोको पनि अन्तिम भएकोले गर्दा खासै पहिला त हेरेको थिएन लाइभहरू चाहिँ। मेसीको चाहिँ मैले धेरै हेर्न, क्लब लेभलको पनि हेर्न पाएको थिएँ, कन्ट्रीको पनि दुई तिनवटा हेरेको थिएँ पहिला पनि, कोपा अमेरिका जस्तै। अनि रोनाल्डोको चाहिँ अन्तिम अन्तिम भएकोले एकचोटि हेरौँ भन्ने भयो, अनि हेर्थेँ मैले त्यो डालस टेक्सासमा स्पेन र रोनाल्डोको गेम पनि हेरेँ, अनि मेसीको पनि गेम हेरेँ, रमाइलो भयो खेलप्रेमी भएको नाताले।
यसपालि त नकआउट म्याचमा अर्जेन्टिनाले एकदम हार्ट एट्याक हुने गरी खेलिरहेछ नि, लास्ट लास्टतिर मात्र गोल फर्काउने जित्ने भइरहेछ।
हजुर हजुर, हो एकदम छ, त्यही सबैको लागि पनि त्यही नै छ। अनि एउटा चाहिँ मैले कता कता मिडियातिर पनि हेरेको, अनि अमेरिकामा मेसीको बसाइ सर्नु, अमेरिकामा मेसी बसेर क्लबमा खेल्नु, त्यसको एउटा मैले यसो तथ्याङ्क निकाल्दै थिएँ कुन चाहिँ मिडियाले, केही कारण छ हावापानीमा भिज्नुलाई यहाँ कुन 1.5-2 वर्ष यहाँ जुन तरिकाले बस्यो नि त्यो पक्कै उसलाई के न के थाहा छ भन्ने भयो। र ढुकढुक हुँदा हुँदै पनि त्यो कमब्याक चाहिँ राम्रो हुने भएकोले मलाई ढुक्क चाहिँ थिएँ। तर पनि अस्तितिरको भन्दा पनि आज यो सेमिफाइनल चाहिँ वास्तवमै ढुकढुक नै बनाएको थिएँ कि त्यो होसै थिएन, साँच्चै नै अलिकति लस पनि भएको थियो। तर त्यसपछि अब मैले त अझै एसिस एउटा चाहिँ जस्तो लागेको थियो, दुइटा एसिस पनि थाहै थिएन मलाई, त्यो खालको भएको थियो। तर पनि चाहिँ अब मेसी हो, अर्जेन्टिना वर्ल्ड कप हो, अब समर्थनहरूले अथवा लकले पनि साथ दियो भन्नुपर्छ।
तपाईँ रङ्गशालाको स्क्रिनमा पनि पुरा देखिरहनु भएको थियो।
त्यो त आएर रहेछ, साथीहरूले पठाइरहेको थियो, जे होस् कहाँ गएर झुकेर आएछ भनौँ न। धन्य आफैले आफैले धन्यवादै, आफैले आफैले धन्यवाद दिनु पऱ्यो।
अब फाइनल हेरेर न्युजर्सी जानुहुन्छ?
अब जाने सम्भावना 90% छ। अब टिकटको हेर्दैछु, फेरि मेरो चाहिँ टिकट यसपालिको टिकट समस्या के भन्छ, पहिल्यै काट्यो भए ठाउँ पनि राम्रो पाउँथ्यो र पैसा पनि रिजनेबल हुन्थ्यो होला। अब पुग्ला नपुग्ला मेसीहरूको हेर्दाखेरि नपुग्नु पनि सक्छ, पुग्नु सक्छ। गर्दा गर्दा हरेक गेम जित्दै टिकट काट्दै, गेम जित्दै टिकट काट्दै गएको अहिले चाहिँ मैले हेरेको पनि छैन। अहिले पनि ढुकढुक भन्नु अस्ति हेर्दा मिनिमम तपाईँको 12-15 हजार देखाएर त्यो पनि छततिरको, अब तलको त सम्भवै छैन। अहिलेसम्म मेसीको हेरेको चाहिँ अगाडि अगाडि बसी हेर्नु मन लाग्ने नजिक भएपछि अहिलेसम्म त्यसरी हेरेको थिएँ। इभन रोनाल्डो पनि त्यसरी हेर्थेँ। अब फाइनल चाहिँ यदि काटिहाल्यो भने चाहिँ छतभन्दा अब तल फेद चाहिँ सम्भव छ जस्तो चाहिँ लागेन, त्यो पनि हेर्दैछु, सम्भव चाहिँ छ। अब मेरो तर्फबाट त 100% नै जाने भन्ने खालको सोच छ। अब यदि अब केही चिजले टेक्निकल त्रुटि भयो भने चाहिँ जान सक्दैन, तर पनि जान्छु भन्ने चाहिँ सोच छ।
स्पेन र अर्जेन्टिनाले टाइटल डिफेन्ड गर्छ कि स्पेन फेरि दोस्रो पल्ट जित्छ?
होइन, अब यो हिसाबले अब वर्ल्ड कप पहिला पनि जितेर आएको हिसाबले अब जुन यो पिचको लोगो तपाईँलाई थाहा छैन, वर्ल्ड कप जितेको 4 वर्ष लाग्यो। यो सही वास्तवमा सही टिमले जितेको छ भने प्रमाण पनि भयो र वर्ल्ड कप फाइनलमै पुग्यो नि त। अब स्पेनसँग भनेको स्पेनसँग चाहिँ वास्तवमा सब एकदम सफा गेम हुन्छ, गेम चाहिँ एकदम सफा हुन्छ। स्पेनलाई मैले पहिलेदेखि नै धेरै साथीलाई भनेको थिएँ स्पेन र अर्जेन्टिना पुग्छ नै भनेको थिएँ। अब मैले भनेर पुगेको त होइन, तर मेरो त्यो चाहिँ लाग्यो भनौँ न। अनि त्यसपछि गएर मलाई चाहिँ एकदम सफ्ट, एकदम राम्रो, जसले जिते पनि एकदम बराबरै हुन्छ। र पनि अब जित्नु चाहिँ मेसीले नै जित्छ कि जस्तो लाग्छ, किनकि उसको लगभग भनौँ न अब खुसियाली एन्ड हुन्छ भन्ने हिसाबमा चाहिँ यदि यसपालि उसले जितिहाल्यो नि 30मा पनि उसले नखेल्ला भन्ने चाहिँ छैन।
तपाईँले राम्रो सिट क्याटेगोरी वानमा हेरिरहनु भएको छ होइन?
हो, क्याटेगोरी 1-1मा हेरिरहेको छु
अनि अहिलेसम्म कतिवटा म्याच हेर्नुभयो?
मैले 4वटा।
चारवटा म्याचमा तपाईँको कति खर्च गर्नुभयो?
खर्च अब खर्च राम्रै भयो, खर्च अब नर्मली नभनौँ भन्छन्, भन्ने पनि छैन।
सेमिफाइनललाई कति खर्च भयो?
अब तपाईँले अनलाइनमा देखिहाल्छ नि। खर्च यस्तो रहेछ, अचम्म के रहेछ भनेपछि मैले सोचेँ ओहो मैले चाहिँ महँगो टिकट पाएँ होला, मैले सस्तो पाएँ सोचेँ, दायाँ र बायाँको पनि फरक हुँदो रहेछ। यो मलाई थाहै थिएन त्यो पहिला, यतापट्टि अलग प्राइस, यतापट्टि अलग प्राइस, यतापट्टि। अब मेरै एरियाको हिजो बेलुका हेरेको 60,000 पनि थियो कि त्यो 60,000 राखेको त कसले हेर्छ भन्ने लागेको थियो। त्यो अनौठो किसिमको हुन्छ यो योपालि। अब तपाईँलाई बढी थाहा होला, मैले तर मेरो चाहिँ रिजनेबल प्राइस त्यो एफोर्ड गर्नु लागेकै प्राइसमा पाएँ मैले टिकट भनौँ न।
आज तपाईँले अर्जेन्टिना टिमको गिफ्ट पनि पाउनुभयो है?
प्लेयरहरूले के के फाल्दै थियो, यो एउटा चाहिँ ठ्याक्कै अब हुलमुलमा ठ्याक्कै पाएँ। अब कसले फाल्यो भने त मैले खिचेको क्यामेरामा छ होला, अन्त कति ठ्याक्कै गर्दा त्यो खोसाखोसमा चाहिँ मेरो हातमा चाहिँ पऱ्यो भनौँ न। अब मैले खोसेर चाहिँ यसो यसले पर्दै हातमा फुत्केर अरू साथ पुगेँ, च्यापेबाट यो चाहिँ हातमा पऱ्यो। अब के हो थाहा चाहिँ छैन मलाई, अब लिएको चाहिँ छु। तर खेलाडीहरूसँग नजिकसँग हाई हेलो चाहिँ गर्नु पाएँ, खेलाडीको आफन्तहरूसँग मैले भेट्ने मौकाहरू पाएँ, त्यो चाहिँ रमाइलो कुरा क्षण भयो।
तपाईँ खेलप्रेमी मान्छे, नेपालको क्रिकेटको T20 world cup पनि हेर्नु भएको छ, वुमेन्स टिमको एसियन कप क्वालिफायर पनि हेर्नु भएको छ होइन, साफ पनि हेर्नु भएको छ, अनि कहाँ कहाँ पुग्नु भएको छ?
हो, हजुर हो, हजुर हो। अब T20 world कपको लागि चाहिँ अब टियुमा त हेर्ने चलन छँदै थियो नेपालको सन्दर्भमा। बाहिर पहिलोपल्ट वर्ल्ड कप पुग्दाखेरि अथवा त्यो यो अघिल्लो उसमा अमेरिका र यो के अरे वेस्ट इन्डिजमा जुन गेम भएको थियो 2022 जसलाई 24मा, त्यति बेला पनि गएको थिएँ म। युएसमा पनि हेरेँ र यता सेन्ट भिन्सेन्टमा हेर्नु गएको थिएँ, साउथ अफ्रिका एक रनले हार्ने उसमा चाहिँ। अनि बङ्गलादेशसँग खेलेको पनि लगभग राम्रै भएको थियो, त्यसको साक्षी चाहिँ हुनु पाएँ। अनि त्यसै गरेर अस्ति गोवामा भएको त्यसमा पनि वर्ल्ड कप पनि हेर्नु मौका पाएँ। अनि महिलाहरूको हकमा चाहिँ अब उज्बेकिस्तान भयो, इन्डोनेसिया भयो, इन्डियाका केही ठाउँ भयो, अस्ति साफ गेमहरू पनि अब खेलप्रेमी भएको नाताले अब राष्ट्रिय झन्डा बोकेर हिँड्नु अर्कै मजा। अब यो जसरी आज अर्जेन्टिनालाई बोक्दा जति सानो हुन्छ त्योभन्दा बढी सानो चाहिँ जब नेपाल प्लेयरहरूले खेल्दा, नेपाल राष्ट्रिय टिमहरूले खेल्दाखेरि उठाउनु त्यो अर्कै खालको गौरव हुन्छ। तर यो चाहिँ अब एउटा भनौँ राष्ट्रिय प्रेमी भएकोले गर्दाखेरि जहाँ पनि बोकेर लानु मन लाग्छ।
हस्, धन्यवाद।
Thank you.